राधेश्याम, हजुरले सुधन गुरुङको राजीनामा आउँछ, धैर्यवान गर्नुहोस्, धैर्य हुनुहोस्, आउँछ राजीनामा। राजीनामा मात्र होइन, उहाँको त हिरासतको जेलसम्मको योग छ भनेर भन्नुभएको थियो, खै भएको छैन भनेर धेरै कमेन्टहरू आइरहेछ, धतुरे चोर फटा डाका इत्यादि इत्यादि कमेन्ट आइरहेको थियो। र मेरै प्रिय मित्रहरूले पनि धेरैजनाले खिसी उडाइरहनु भएको थियो, होइन। र अन्ततगत्वा जस्तो भनेको त्यस्तै सुधन गुरुङले राजीनामा पनि दिनुभएको छ, भविष्यवाणी मिलेको छ, होइन। यो भविष्यवाणी अरू धेरै मिल्न बाँकी छन्, धेरै कुराहरू मैले तपाईँहरूलाई सङ्केत गरेर भनेको पनि छु, लेखेको पनि छु, स्पष्ट दिएको पनि छु। भिडियोहरू चाहिँ बनाउन पाएको छुइनँ म, अलिकति साधनाको क्रमले गर्दाखेरि भिडियो बनाउन पाएको छैन र केही समय ट्राभल भइरहेको छ मेरो, त्यसैले गर्दा पनि धेरै भिडियोहरू बनाउन पाएको छैन र धेरै म्यासेजहरूलाई रिप्लाई दिन पाएको छैन। र जसरी पहिलेका जस्तो अपडेट भएर म भिडियोहरू निरन्तर लिएर आउन पाएको छैन। केही समयपछि म वृन्दावनमा लामो समय बस्छु, त्यसपछि पुनः म भिडियो लिएर आउने नै छु। र अन्ततगत्वा सुधन गुरुङले राजीनामा दिएका छन् र मेरो भविष्यवाणी मिलेको छ। ठिक छ, राजीनामा दिनु उहाँको एकदम राम्रो हो। अब भोलि केही भएन भने उहाँ पुनः गृहमन्त्री नै हुनुहोस्, त्योसँग मलाई मतलब होइन, तर नराम्रो छ। मैले हिजो भनेको, चुनावभन्दा अगाडि पनि भनेको, र हिजो पनि भनेको, अस्ति पनि भनेको, त्योभन्दा अगाडिको दिन पनि भनेको, राजीनामा आउँछ ढुक्क हुनुहोस् भनेको, जस्तो भनेको त्यस्तै पुग्यो, होइन त। को कोलाई थाहा थियो कमेन्ट गर्नु होला है, थाहा भएको मान्छेले सपोर्ट गर्दा हुन्छ, यति नै बेला सपोर्ट गर्ने हो, जसले जसलाई थाहा थियो उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ है। राधेश्याम।